विदेश जाने आउने लहर त चलिरहन्छ नि, त्यो लहरलाई पुरै मारेर चाहिँ मैले चाहिँ नेपालमा नै केही गर्नुपर्छ है, होइन नेपाललाई हामीले उकास्नुपर्छ है भन्ने तरिकाले चाहिँ गरेर टोटल्ली 22-25 जनालाई चाहिँ हामीले मजाले रोजगार दिइरहेको छौँ।
हो हो। नमस्कार सबैजनालाई, म मदन सङ्ग्रौला। आज म तपाईँलाई एउटा सफलताको कथा देखाउँछु, सफल युवा देखाउँछु। 24 वर्षको उमेरमा नेपालमा बसेर यति ठुलो व्यवसाय गर्नुभएको छ, यस्तो व्यवसाय गर्नुभएको छ। अहिले पछिल्लो समय चाहिँ झापा लगायत काठमाडौँ अन्य धेरै ठाउँले रुचाएको व्यवसाय। आज म तिनै युवासँग कुरा गर्दैछु। धेरैजना युवाहरू अहिले पछिल्लो समय विदेश जाने चक्करमा हुनुहुन्छ, काम पाइएन, काम गरिएन भनेर, काम राम्रो खालको काम भेटिएन भने जस्तो सेलरी भेटिएन भनेर। तर एकजना जसले चाहिँ आफू मात्रै होइन, आफू सँगसँगै धेरैजना युवाहरूलाई आफूसँगै लगाएर चाहिँ अहिले एउटा व्यवसाय गरिरहनु भएको छ। मैले केही समय अगाडि नेपाल सोफा हाउसका बारेमा कुरा गरेको थिएँ। आज नेपालका सञ्चालक पनि हुनुहुन्छ अनि बिर्तामोडको नेपाल सोफा हाउसको प्रमुख पनि हुनुहुन्छ। आज उहाँसँग केही कुराकानी गर्दैछु। जीवनमा उतार चढाव जहिले पनि आउँछ, त्यो उतार चढावलाई सही तरिकाले सही सदुपयोग गरेर लिएर हिँड्ने युवा हुनुहुन्छ। एउटा 24 वर्षको युवाले गरेको व्यवसाय म तपाईँलाई देखाउँदैछु। आज म बसेको जुन सोफा छ, यही सोफाहरू उहाँहरूले उत्पादन गर्नुहुन्छ, यही सोफाहरूलाई बनाउनुहुन्छ अनि कस्टमरको घरमा लिएर जानुहुन्छ। आज ती व्यवसाय गर्ने युवा हुनुहुन्छ मसँग। नमस्कार हजुरलाई।
हजुर नमस्ते सर, म चाहिँ रेमन नेपाली।
रेमन नेपाली हुनुहुन्छ। अघि मैले जति कुराहरू भने उहाँ नै हुनुहुन्छ। रेमनजी, भनिदिनु न, यो व्यवसाय कसरी सुरु गर्नुभयो? यो उमेरमा विदेश जाने धेरै हुडुडी हुन्छ नि युवाको।
अब यस्तो हो, विदेश जाने लहर त सधैँ आइरहन्छ, सधैँ आइरहन्छ, युवा सधैँ गइरहन्छ।
हजुर,
तर त्यही युवाहरूले चाहिँ होइन मैले पनि नेपालमा केही गर्नुपर्छ है भनेर चाहिँ सुरुवात गर्नु सँगसँगै उनीहरूले अब विदेश जाने आउने लहर त चलिरहन्छ नि, त्यो लहरलाई पुरै मारेर चाहिँ मैले चाहिँ नेपालमा नै केही गर्नुपर्छ है, होइन नेपाललाई हामीले उकास्नुपर्छ है भन्ने तरिकाले चाहिँ 10-12 जना युवाहरूलाई लिगेर यो सञ्चालन गरेको, नेपाल सोफा हाउस सञ्चालन गरेको।
हो हो हो। कतिवटा सेन्टरहरू छन्, तपाईँले ब्रान्च कति खोल्नु भएको छ, अब कतिजना युवाहरू काम गरिदिनुहुन्छ होइन, सबै भनिदिनु आज, सबैलाई प्रेरणा पनि मिलोस् आज।
हाम्रो चाहिँ मेन सेन्टर ब्रान्च भनेको चाहिँ अहिले इटरीमा छ, एउटा बुटोलमा छ, त्यसपछि काठमाडौँको वनस्थली छ सोरुम, त्यसपछि कारखाना चाहिँ हाम्रो काठमाडौँको लोलाङमा रहेको छ।
हजुर,
त्यसलाई नै गरेर कारखानामा चाहिँ हाम्रो अहिले कामदार चाहिँ तपाईँको 15 जना कामदार हुनुहुन्छ होइन।
हो।
सोरुममा यहाँ झापामा तपाईँको 2 जना हुनुहुन्छ, इटरीमा 2 जना हुनुहुन्छ, अनि काठमाडौँको सोरुममा 3 जना हुनुहुन्छ। गरेर टोटल्ली 22-25 जनालाई चाहिँ हामीले मजाले रोजगार दिइरहेको छौँ।
कस्टमर के भन्नुहुन्छ तपाईँहरूप्रति?
उहाँ एकदम अब अहिलेसम्म सन्तुष्टि दिइरहेछौँ।
हजुर
उहाँहरू सब तपाईँहरूको सामान एकदम राम्रो छ होइन, रिजनेबल प्राइस छ, सस्तो छ, तपाईँहरूले यसरी दिनुभएको छ, राम्रो दिनुभएको छ, कम्प्लेन अहिलेसम्म आएको छैन, अब पनि आउँदा पनि आउँदैन।
हजुर,
हामीले बेस्ट सामान बनाइरहेको छौँ अहिलेसम्म। जस म आफै पनि पहिला 3 वर्ष काम सिकेको मान्छे हो होइन, त्यो भएर पनि मैले सामान कस्तो बनाउनु पर्छ, कस्तो क्वालिटीको बनाउनु पर्छ भन्ने कुरा मलाई सबै थाहा भएको कारणले नै मैले अहिलेसम्म कस्टमरहरूलाई चाहिँ रिजनेबल प्राइसमा र एकदम राम्रो कस्टमाइज गरेर सोफा, दराज, बेडहरू अहिलेसम्म दिइरहेको छु।
हो। यो सोफा हाउस अनि विभिन्न सोफा सेन्टरहरूका बीचमा नेपाल सोफा हाउसलाई कसरी चिनाउनुहुन्छ?
अब यो चाहिँ कस्तो भने हुन त अब 2 वर्ष काम सिकेको मान्छेले नै अहिले कारखाना खोलिरहेका छन् होइन, त्यसको पछि नलाग्नुहोस् तपाईँहरू।
हो
2 वर्ष 3 वर्ष कम्तीमा नै तपाईँहरूको 5 वर्षदेखि 3 वर्षसम्म चाहिँ तपाईँको अलिकति एक्सपिरियन्स भएको मान्छेहरू नै चाहिन्छ हामीलाई यो सोफा हाउसमा सोफा बनाउनको लागि मिस्त्री नै आवश्यक पर्दछ।
हो।
त्यसो भएर तपाईँहरूले चाहिँ त्यसको पछि कहिले पनि नलाग्नुहोस्, एउटा राम्रो क्वालिटीको राम्रो सामान सस्तो पनि लिनुपर्छ। इटरीमा अब तपाईँको विराटनगरदेखि लिएर धरानदेखि लिएर गएर हरेक ठाउँमा फ्री डेलिभरी हुन्छ। अब झापादेखि लिएर इलाम पाँचथरसम्म हामीले अहिले डेलिभरी दिइरहेका छौँ होइन। अब बुटोल बजारभरि नै हाम्रो फ्री डेलिभरी हुन्छ। काठमाडौँ, भक्तपुर र तपाईँको ललितपुर फ्री डेलिभरी हुन्छ। जस तपाईँ जुनसुकै नेपालभरि जुनसुकै ठाउँमा हुनुहुन्छ, हाम्रो जुनसुकै ब्रान्चबाट पनि तपाईँहरूले सम्पर्क गरेर सोफा, दराज, बेडहरू एकदम गुणस्तरयुक्त सामानहरू लिन सक्नुहुनेछ।
त्यस्तो पक्कै पनि हामीले नेपाल सोफा हाउसका बारेमा अगाडि पनि कुरा गरेका थियौँ, तर आज हामीले नेपाल सोफा हाउसका सञ्चालकै हुनुहुन्छ। साँच्चै नै है, केही कुराहरू नजानिकन चाहिँ सोफा हाउस खोल्ने अनि सेयरहरू हालेर चाहिँ काम गर्नेहरू धेरै छन्, अनि त्यस्ताले चाहिँ नराम्रा सामानहरू पनि धेरै दिइरहेका घटनाहरू छन्, ए भाँच्यो टुट्यो भनेर। तर उहाँले चाहिँ 24 वर्षको उमेरमा काम गरेर आफैले सिकेर अहिले नेपालभरि नै एउटा ब्रान्च बनाएर एउटा चाहिँ नाम बनाएर चाहिँ नेपाल सोफा हाउस सञ्चालन गरिरहनु भएको छ। तपाईँहरू पनि सबैजना आउनुहोला, भिजिट गर्नुहोला। मैले झापाको एड्रेस तपाईँहरूलाई दिएको छु। बिर्तामोडको मुक्ति चोकबाट दक्षिण भद्रपुर रोड 200 मिटर दक्षिण गइसकेपछि भद्रपुर बस स्ट्यान्ड आउँछ। भद्रपुर बस स्ट्यान्डको ठ्याक्कै अपोजिट साइडमा कालो बिल्डिङ, जहाँ साई प्यालेस रेस्टुरेन्ट सँगै जोडिएको माथिल्लो तलामा नेपाल सोफा हाउस रहेको छ। मैले तपाईँहरूलाई तल नम्बर पनि छोडिदिएको छु।
झापावासीलाई चाहिँ म के भन्न चाहनुहुन्छ भने नेपाल सोफा हाउसले हजुरहरूलाई चाहिँ गुणस्तरयुक्त तपाईँलाई वारेन्टीका सामानहरू दिन्छ हैन। 10,000को सामानमा 20 वर्ष वारेन्टी खोजेर कहिले पनि हुँदैन। हामी तपाईँहरूलाई प्राइस अनुसारको वारेन्टी दिनेछौँ हैन। तपाईँहरू कहिले पनि नझुकिनुहोस्। सोफा चाहिँ तपाईँहरूलाई गुणस्तरयुक्त सोफा, दराज, बेड चाहिँ हामीले दिनेछौँ।
पनि एकजना युवाले जो सुरु गर्नुभएको छ यो व्यवसाय झापामा लोकप्रिय बन्दैछ। गुणस्तरीय सामान अनि भरपर्दा सामानका लागि जहिले पनि नेपाल सोफा हाउसलाई सम्झिनुहोला। अनि यी युवालाई सम्झेर यी युवाले जुन काम गरिरहनु भएको छ, यस्ता धेरैजना युवाहरू उत्पादन हुनुपर्छ नेपालमा। सबैलाई अहिले युवालाई हेरौँ विदेश जाने लाइन देखिन्छ, तर सम्मान स्वरूप रेमन नेपाली भाइ जसले चाहिँ आफू पछाडि अन्य धेरै भाइहरूलाई राखेर नेपालमै रोजगार दिइराख्नु भएको छ, उहाँको सम्मानका लागि यो भिडियो धेरै सेयर गरिदिनु होला। अनि तपाईँलाई घर बनाइराख्नु भएको छ, छोराछोरीको बिहे आएको छ, विशेष छोरीको भनेदेखि जहिले पनि नेपाल सोफा हाउसलाई सम्झिनु होला। हामीले नेपाल सोफा हाउसको सम्पूर्ण ठेगाना, फोन नम्बरहरू तल छोडेका छौँ। अनि युवा अनि नेपाल सोफा हाउसको सम्मानका लागि यो भिडियो धेरै माझ पुर्याइदिनु होला। नमस्ते।
हस्, नमस्कार।